यहाँनिर चाहिँ किन वाल लाउनु भएको भन्नु त यो यसरी?
यो सम्म बनाउने होला नि।
ए सम्म, ए ए ए अब यो मैले भने नि यो माथिल्लो कागुने जाने पनि बाटो छ यताबाट।
कागुने जाने,
ए कागुने र यो निशाने, यो माथिल्लो निशाने क्या छ नि बाटो है।
कागुने त छोडिसक्यो त। यहाँबाट यसो जान्छ त
निकै कति 15 मिनट लाग्छ?
10 मिनट नै लाग्दैन।
ए नजिकै रहेछ त है। के गाँठ्यो यहाँ पनि जेनेरेटर चलाए जस्तै छ त हौ। ठुलो आवाज आयो त। ल कुकुरको छाउराहरू टनाटन रहेछ। बाफ्रे बाफ, के को आवाज हौ यो? यो पल्लो बाटो चाहिँ कता जान्छ भाइ यो?
यो अलि माथि गएर टुङ्गिन्छ।
ऊ त्यो
यो मन्दिरसम्म।
ए त्यहाँ मन्दिर छ?
यहाँ निशान देवी।
के को मन्दिर छ त्यहाँ? ए निशान डाँडा भनेको कारण त्यो पो रहेछ त है।
हजुर।
त्यो के बजेको त्यस्तो पेटेटे गर्दै?
मिल।
ए साथीहरू, म चाहिँ यो कागुनी गाउँदेखि चाहिँ अब उता पूर्वपट्टि रहेको चाहिँ अब यो निशान डाँडा गाउँतिर जाँदैछु। अब यता पनि बाटो चाहिँ बनाएको रहेछ, ग्राभेल बाटो। हिउँदोमा चाहिँ मजै हुन्छ, बर्खामा चाहिँ अलिक पानी परेको बेला चाहिँ अलिक अप्ठ्यारो हुने रहेछ यो बाटो, नभए चाहिँ राम्रै छ। म चाहिँ ठ्याक्क निशान डाँडा गाउँ घुमेर माथिल्लो बाटो भएर मात्रै घर फर्किन्छु आज। यो चाहिँ तल्लो बाटो हो। यो गाउँ पनि रमाइलो छ, धरानभन्दा अलिकति माथि उच्च भागमा हो यो ठाउँ। यहाँ पुरा पुरा पानी फुटेको रहेछ यहाँनिर, पुरा पानी फुटेर यस्तो भएको रहेछ। पुरा यता चाहिँ खरबारी छ, पहाडको जस्तो खरबारी कै। अहो कत्रो चिल उडेर गयो माथिबाट, सुइँ उँधो गई। यता यी मलिबाँसको बोटहरू कति छ, पहाडमा हुन्छ नि मलिबाँसी, त्यस्तै मलिबाँस छ यहीँ। धेरै मलिबाँस पुरा किराको पत्तामा हान्दो रहेछ त्यो पानीले, त्यही भएर चाहिँ यत्रो आवाज आइरहेको छ। मोटर बाइकहरू धेरै हिँड्यो भने चाहिँ यहाँ धेरै धुलो उड्ने रहेछ। अब यो गाउँघरमा त्यति धेरै हिँड्दै हिँड्दैन, त्यही भएर आनन्दै रहेछ। हेर बेल पाकेर हरियो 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 भएछ यहाँनिर। आज चाहिँ मजाले हाइकिङ भयो मेरो, एक्सर्साइज भयो। ओ माथि चिचिमोटे चरा कराउँछ, चिच्चे फुई चिच्चे फुई गर्दै चरा। ओ फेरि नि करायो। यहाँ चाहिँ फुटबल खेल्ने ठाउँ रहेछ यो निशान डाँडाको मसिनो केटाकेटीहरू चाहिँ फुटबल खेल्ने रहेछ। धुलो उडाएर फुटबल खेल्ने रहेछ। कति धुलो उड्छ यहाँ त, आमा बाफ्रे बाफ, पुरै धुलो उड्ने रहेछ। म चाहिँ यता गएर यो डाँडा काटेर पल्लोपट्टि पुगेर मात्रै उताबाट झर्छु म भरे। ल हेर्नुहोस् यहाँको जङ्गल, यतातिर जङ्गल, त्यो माथि चिल उडेको भनेको त कति छिटो माथि पुगिसकेको छ बाफ्रे बाफ। रुखको नि माथि, जङ्गलको नि माथि टुप्पीमा उड्दैछ त्यो चिल त। म चाहिँ ठ्याक्क अहिले चाहिँ निशान डाँडा गाउँ आइपुगेँ। निशान तल्लो डाँडा गाउँ आइसक्यो। पुरा पुरा फाँट छ यो चाहिँ। यो मान्छे चाहिँ केही लगाएको छैन, यो पुरा बेचिसकेको हो क्या र, त्यही भएर यहाँ केही लगाएको छैन। यता एक दुईवटा घाँस लगाएको रहेछ, त्यो बाहेक अरू केही पनि छैन। बाटो चाहिँ उँभैसम्म लगाएको छ। यहाँ माथितिर पनि निकै ठुलै गाउँ छ है क्या हो। बाटो चाहिँ माथिसम्मै लगेको रहेछ, टक्क लगाएर यहाँदेखि तल धरानहरू पनि देखिँदैछ त। तल ठुलो ठुलो भवन के को बनाएको रहेछ हौ तल। बाँदर चाहिँ पाउने रहेछ यता पनि। ओ गाउँघरमा के खाइदिएर चाहिँ त्यो बाँदर यता आउँदैछ हौ माथि। कस्तो मजा सर हावा चल्दैछ। ल हेर्नुहोस् यहाँ हेर्नु त, यो साग चाहिँ पुरा रायोको साग चाहिँ फुलेर यस्तो भएर चाहिँ यो निशान डाँडा गाउँमा यो पल्लो चाहिँ तोरी रहेछ है। अनि यहाँ चाहिँ अग्लो अग्लो सुपारीको बोट पनि रहेछ हेर्नु त है। अग्लो म त्यही पारीको बाटो हुँदै त माथिल्लो निशानेतिर जानु पऱ्यो भनेको। ओ पारीको बाटो हुँदै पारीदेखितिर चाहिँ मनोटार पारीतिर देखेको गाउँघर चाहिँ। यो खोला नै तलको अँधेरी खोला रहेछ। यो पारी देखिँदै हेरेको खोला चाहिँ अँधेरी खोला रहेछ। त्यहाँ पनि कत्रो ल्यान्डस्लाइड हुँदो रहेछ भनेको त्यहाँनिर पुरा ल्यान्डस्लाइड, यता पनि ल्यान्डस्लाइड, उता पनि ल्यान्डस्लाइड ल्यान्डस्लाइड। हेर्नु त है, माथि हर्दिया गाउँ पनि देखिँदो रहेछ। पुरा ल्यान्डस्लाइड, यता पुरै ल्यान्डस्लाइडै ल्यान्डस्लाइड भएको ठाउँहरू रहेछ। म चाहिँ टुप्पीतिर चढ्दैछु यो निशाने गाउँको। यो माथि टुप्पीतिर म आएको थिइनँ, त्यही भएर टुप्पीतिर आएको। रायोको साग चाहिँ थुप्रै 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 लगाउने रहेछ यता। पुरा रायोको साग हेर्नु त, यहाँ चाहिँ पुरा रायोको साग। यहाँ निशाने डाँडा गाउँ आइपुग्यो, टुप्पीमै आइपुग्यो। यहाँ पनि पानी चाहिँ माथिबाट ल्याएको क्या र, यस्तो पाइपहरू लगाइराखेको छ। के हो गाँठो, यहाँ पनि जेनेरेटर चलाए जस्तै छ त हौ। ठुलो आवाज आयो त। ल कुकुरको छाउराहरू टनाटन रहेछ। बाफ्रे बाफ, के को आवाज हौ यो? यो पल्लो बाटो चाहिँ कता जान्छ भाइ? यो ऊ त्यो
यो यो मन्दिरसम्म।
ए त्यहाँ मन्दिर छ?
यहाँ निशान देवी।
के को मन्दिर छ त्यहाँ? ए निशान डाँडा भनेको कारण त्यो पो रहेछ त है।
हजुर।
त्यो के बजेको त्यस्तो पेटेटे गर्दै?
मिल।
ए त्यहाँ मिल छ? ए यो बिजुलीबाट चल्ने मिल कि के को मिल हो त त्यो?
डिजेल।
अनि यत्रो बिजुली हुँदा हुँदा किन डिजल चलाएको त?
खै त्यो त अब त्यहीँ सञ्चालन गर्नेलाई सोध्नु।
ए त्यही त भट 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 गर्दै आउँदैछ है।
भ्लग बनाउँदै हिँड्नुभएको?
यहाँ कति घर छ भाइ यो निशान डाँडामा?
यहाँ अहिले 20-21 घर होला हौ।
ए निकै पो रहेछ त है।
धेरै छ।
पानीको त पाइप त ठुल्ठुलो रहेछ, कहाँबाट ल्याएको छ पानी यहाँ?
यो पानी उ त्यो सेरा खोला उयो मलबासे।
ए त्यो मनोटार छेउतिरबाट? ए मलमासीबाट। ए Meter system.
मिटर सिस्टम हो सबै।
ए कति तिर्नुपर्छ युनिट मिनिमम?
अब खोइ हामी त सब्जीमा लगाइराख्दा अब 200-300 400 500।
ए त्यति जति आउँछ है। ए
कति हो काजु
यहाँ नि भाइ के जातको धेरै छ यो गाउँमा?
यो गाउँमा? छेत्री भन्दा पनि राईहरू नै बेसी होला हौ।
यहीँ हो, यहाँ ठाउँमा है?
त्यता राईहरू छन्, त्यो भडारी अनि
यता मुनि मुनि? ए
यहाँ छेत्री बाहुन धेर छन् राईभन्दा।
ए राईभन्दा होला होला होला। हजुरहरू के हो, बुढा छ कि?
बस्ने
ए बस्नेत। ए कहाँको बस्नेत हो पहिले तपाईँहरू?
फलामेटार।
भनेको कता धनकुटा?
धनकुटा।
ए 24 ए माथि। ए ए
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
म तल रेलवे चोकबाट।
ए
ए यहाँ निशान देवीको मन्दिर छ है ठ्याक्कै। यहाँदेखि उद्धो हिँड्दै हिँड्दै जाने बाटो नि होला है तल?
यहाँबाट गयो भने चाहिँ ठिङ्गाबारी।
तल ओडा कार्यालय जान्छ होला। यो तल यो के जाति भन्छ नि, के गाउँ पो भन्छ यहाँ मुनि तल?
भेटिन्छ सारा।
हजुर।
यो तल मुनि एउटा गाउँ भन्छ नि एउटा, आप्टार हुँदै जान्छ हो।
आँपटार। आँपटार पुल पनि छ
ए ए ए अँ पुल पनि छ आप्टारमा। हो हो।
कहाँ भेट्यो आज?
कृष्णाको।
ए
ऋषि दाइकोमा?
अनि यो निशान देवीमा चाहिँ पूजा कहिले कहिले गरिन्छ?
यो विशाख पूर्णिमाको पञ्चमीमा गरिन्छ।
ए वैशाख पर्नेको पञ्चमीमा। ए यता मुनिबाट पनि छ गाउँ, एक दुई घर होला है।
यहाँ छ त राई चार घर छ।
ए ए यता पनि रहेछ नि त है घरहरू त। ल हेर्नुहोस् निशान गाउँ। ल हेर्नु सागसब्जी हेर्नुहोस्, यी निशान गाउँमा सागसब्जी यसरी लगाउँदो रहेछन्। पानी भएपछि त सागसब्जी भइहाल्छ हेर्नु त है, पुरै सागसब्जी।
यो तल चाहिँ यो बेथेको साग हो कि के को साग हो, पुरै हुने रहेछ। यो के को लागि काटेको बाबु? यो के बनाउनको लागि?
हजुर, कुखुराको खोर।
ए सानो तल्लाहरू राख्ने।
अँ, यहाँ ब्रोइलर हाल्नु कि भनेर यसो
ए अँ हो।
चिन फुटाएर लाउनुलाई।
ए यहाँ स्कुल छ कि छैन?
स्कुल उहाँ माथि छ।
ए त्यहाँ केटाकेटीहरू त्यहीँ जान्छ त?
हजुर।
त्यहीँ जान्छ केटाकेटीहरू?
अँ, पहिले अहिले पनि तिन जान्छन् तर विद्यार्थी चाहिँ धेरै छैन।
ए थोरै नै छ, यहाँ गाउँै सानो छ है, त्यही भएर थोरै छ।
अँ,
5सम्म माथि छ नि, ऊ त्यो पहिलाको फेदमा छ माथि।
5
ए
त्यो भिरको फेरि वारिपट्टिमा पहिले चाहिँ धेरै थियो।
फेदीमा छ है। पहिले है, पहिले अहिले त बोर्डिङ पनि जानु थाल्यो होला, अनि के हुन्छ त है?
50 50-60जना थियो।
सबै
बोर्डिङ जान्छ होला, गाडी आउँछ होला यहाँसम्म है।
अँ।
भ्लगको नाम चाहिँ के हो तपाईँको?
ल धन्यवाद ल तपाईँहरूलाई। हजुर, नवीन किराँत एन्ड फ्यामिली।
भ्लगको नाम? ए
म यस्तै गाउँघर गाउँघर मात्रै हिँड्छु क्या, डुलिन्छु गाउँघरहरू।
छैन तपाईँको ड्रोन?
हजुर, ड्रोन त छैन मेरो, बिस्तारै किन्नुपर्छ। ल लाग्यो ल भाइ म। अब निशाने गाउँको सबैभन्दा माथिल्लो भेग चाहिँ यही रहेछ। यो भेगबाट चाहिँ म अब झरेको अब यो गाउँ, यो टुप्पीको गाउँमा चाहिँ म अहिलेसम्म आइपुगेको छैन, आजै आएको म। यो कुकुर आएर मलाई पछाडि टोक्नको लागि भोक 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 गर्दै यो कुकुर, यो के को बोट रहेछ यो? अमिलोको बोट रहेछ यो। यहाँ चाहिँ धेरै छेत्री बाहुन छ अरे, अनि राईहरू चाहिँ कम छ अरे यो ठाउँमा भनेर भन्नुहुन्छ। यो कुकुर त यतै आयो त हौ, यो कुकुर त भ्याक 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 गर्दै गर्दै यतै आउँछ नि त। पछि पछि ओहो बाँदर अघि तल देखेको थिएँ बाँदर, अहिले यहाँ आइपुगिसकेको छ यो बाँदर। यो बाँदरले चाहिँ खेतीपाती लाएर खान दिँदैन गाउँघरमा, एकदम गाह्रो छ। पक पक पक। अब म चाहिँ यो सर्टकट उकालो लाग्यो। यताहरू चाहिँ अब घुम्ती छ भने अब यो सर्टकट बाटो देख्यो, अब यो सर्टकट बाटोबाट चाहिँ ट्याक्क लगाएर चाहिँ माथि रोड पुग्नुपर्ने छ। यो चाहिँ पुरा यो चाहिँ खरबारी रहेछ, यो पाहाडको यो खरबारी हो यो। यिनीहरू चाहिँ रहेछ मेरो विचारमा त पुरै खरबारी काटेर अहिले अर्को हरियो हरियो पलाउन लागेको छ। म चाहिँ अब माथिल्लो गाउँतिर लागेको, यो गाउँतिर घुमेर सकेर माथिल्लो गाउँतिर अब यो उकालो हिँड्दा त पुरा गलिन्छ, सानो भइन्छ गलेर पुरा। यता पनि के अरे रुद्राक्षीको बोटहरू लगाएको रहेछ, पुरै यहाँसम्म लगाएको रहेछ रुद्राक्षीको बोट। ठ्याक्कै पाहाडको बाटो भनेको चाहिँ यही हो, यस्तै हुन्छ पाहाडको बाटो, गोरेटो बाटो ठ्याक्क लगाएर। ए म त्यो परको डाँडाको टुप्पी पुगेर आएको, उत्रिको भयो गलेर काट्यो। यहाँ घर रहेछ, यो घरदेखि चाहिँ उँभो निक्लिने बाटो हुनुपर्ने मेरो विचारमा चाहिँ। ओ माथि पनि घर छ क्या। आलुबारी पो यस्तो गाँठ्यो यहाँ त पुरा। यस्तो सुक्खामा पनि आलु लगाएको छ भने चाहिँ यो पानीको सिँचाइको राम्रो व्यवस्था भयो भने यस्तोमा पनि आलु हुन्छ ल। हेर्नुहोस् है, देख्नुभयो नि आलु, यस्तो आलु छ। ओ त्यहाँ चाहिँ कस्तो मजाको चिटिक्क परेको घर बनाएको छ ट्याक्क लगाएर।
निक्लिने बाटो छ कि बाटो मेरो विचारमा चाहिँ हुनै पर्ने हो। अब यता चाहिँ अब मेरो विचारमा चाहिँ बाँदरले चाहिँ त्यति त्यति चाहिँ यो आलु खानिदिन्छ जस्तो लाग्दैन मलाई चाहिँ। ओ परम यत्तिकै धेरै बाँदर देखेँ मैले। यो घरमा कुकुर छ भने पो खतरा हुन्छ त बाटो। यो बाटो कता यता पनि बाटो त जान्छ रहेछ त। यो बाटो चाहिँ कता जान्छ हौ? माथि निक्लिन्छ कि निक्लिँदैन? कहाँ निक्लिने रहेछ यो बाटो? यता जाने रहेछ। यता चाहिँ बाटो जान्छ जाँदैन। यो जर्सी गाईहरू रहेछ, बिरालुको बच्चा, जर्सी गाई। ए यहाँबाट रहेछ म निक्लिने। ओहो बडा बडा जर्सी गाईहरू रहेछ गाँठ्यो। हेर्नु त 1 2 3 4वटा जर्सी गाई यही बाछा बाछी पनि पाएको रहेछ। ए यो बाटो यताबाट घुमेर आउने रहेछ यहाँनिर ट्याक्क लाएर। यो घुम्ती बाटो चाहिँ यताबाट आउने रहेछ। ट्याक्क अब यता नगएर यता माथि गएपछि चाहिँ ठ्याक्क रोड आउँछ। रोड अब मोटर बाइकहरू हिँड्ने रोड। धेरै भेहिकल त हिँड्दैन यो गाउँमा। ट्याक्क आयो रोड। ल रोड आयो रोड। अब चाहिँ यही बाटो उकालो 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 माथिल्लो गाउँतिर जान्छु म। अब म चाहिँ तल्लो निशाने गाउँबाट चाहिँ माथिल्लो गाउँ आइसकेँ। त्यहाँदेखि यहाँ आइपुग्न नि कम्तीमा पनि 15-20 मिनट लाग्दो रहेछ उकालो बाटो भएर। अनि त्यो गाउँदेखि बिचमा पनि अलिकति जङ्गल छ, अनि यो माथि फेरि यो डाँडा जस्तो छ। यो डाँडा जस्तै बिच भागमा पनि 5-7 घर छ। यहाँ पनि तामाङहरू छ, छेत्रीहरू छ यो ठाउँमा पनि। यो सानो सानो रोड छ, अनि यतातिर घर छ, अनि यो माथिल्लोतिर पनि घर छ, माथितिर पनि घर छ। सिधै सिधै छ यो बाटो गयो भने चाहिँ माथिल्लो माथिको सबैभन्दा सिरानको चाहिँ निशाने डाँडा पुगिन्छ। अहिले चाहिँ म लखतरान भएर चाहिँ गलेर चाहिँ अहिले ठ्याक्क यो केराको बोटको फेदामा चाहिँ आराम गर्दै बसिरहेको। सुनसान छ गाउँघरमा हेर्नु त, एकदम सुनसान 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 छ। तल्लो पनि निशान डाँडा, यो पनि, अनि माथिल्लो पनि तिनटै।
तल्लो माथिल्लो पल्लो।
ए निशान डाँडै भन्छ होइन? देवी चाहिँ तल रहेछ नि त निशान डाँडाको देवी मन्दिर चाहिँ। यहाँको यो बिचको भत्काइदिएर अब यो वाल लाउने होला होइन तपाईँहरूलाई है। यसलाई चाहिँ निशान डाँडा, बिचको निशान डाँडै भन्छ नि त।
यता चाहिँ जरियाल निशान डाँडा, तलको कागुने निशान डाँडा,
ए जरायल, ए जरायल, ए कागुने निशान डाँडा, यो जरायल।
यता तल्लो निशान डाँडा, यता फेरि माथि बरगाछी निशान डाँडा, स्कुल डाँडा।
ए बरगाछी माथि, ए जरायल, जरायल। यहाँ चाहिँ तपाईँहरू तामाङ हो? थुप्रै घर हुनुहुन्छ है तामाङहरू, 2-3 घर। अँ यहाँ तल कागुनेमा पनि रहेछ नि त तामाङ होइन?
एक घर होला,
होइन 3 घर कि कति छ छोराहरू सब?
तल छोरा छुटेको हो।
अँ अनि यहाँ छेत्रीहरू पनि छ नि होइन यता कता? यहाँ पर। ए अनि यो परतिर पनि तामाङहरू छ है? यहाँ पानीको पनि सुविधा त रहेछ नि त होइन, पाइप बाटोले गर्छ। यो पारीको यो भिर त सालै पछि खस्छ होला है कि अब खस्न छोड्यो त्यो पारीको भिर?
खस्छ छैन त्यहाँ, केही त छैन।
अब खस्नु छोड्यो है? अरे कत्रो छ त हौ भिर। त्यो भिरको त्यो छेउको गाउँलाई चाहिँ के गाउँ भन्छ?
दानाबारी हो,
दानाबारी है त्यसलाई। यहाँको स्कुल त ती माथि छैन होइन?
यो इँटा मिलाइहालौँ अनि गर्नु आइहाल्छ।
यो इँटा चाहिँ यतापट्टि ल्याउनुहुन्छ कि यतापट्टि? कताबाट आउँछ ट्र्याक्टर? यतापट्टि आउँछ है?
यताबाट निकै उकालो होला नि।
अँ उकालो रहेछ। योपट्टिबाट, यहाँबाट। ए अनि मिस्त्री पनि सबै आफै होइन, जान्ने भएपछि त आफैले गर्दा भइहाल्यो नि, अरूलाई किन लाउनु र?
टाल्टुले सबै हो, त्यस्तै आउँछ नि।
ए टालटुले भए पनि भइहाल्यो, टालटुले गर्दै गर्दै राम्रो गर्नु त हुने होइन र?
के पाल्नु भएको छ? बाख्रा पाल्नु भएको छ क्या हो? ए यहाँनिर चाहिँ किन वाल लाउनु भएको भने त यो यसरी?
यो सम्म बनाउने होला नि।
ए सम्म ए ए ए अब यो मैले भने नि यो माथिल्लो कागुने जाने पनि बाटो छ यताबाट।
कागुने जाने,
ए कागुने अरे यो निशाने, यो माथिल्लो निशाने क्या छ नि बाटो है।
कागुने त छोडिसक्यो त। यहाँबाट यसो जान्छ त
निकै कति 15 मिनट लाग्छ?
10 मिनट पनि लाग्छ।
ए नजिकै रहेछ त है। ल मेरो भिडियो हेर्नु होला तपाईँहरूले। ल देख्नु भएको छैन भने खोजेर हेर्नु न ल। यो इँटा अहिले कसरी छ हौ गोटाको? 25? सालैपछि बढेको बढेको गर्छ है। यहाँ खेतीपाती लगायो भने त बाँदरले धेरै दुःख दिन्छ होला है। यता तलतिर टन्नै बाँदरहरू देखेँ त मैले अघि।
लानु नि एक जोडा।
खोइ हाम्रो धरानमै छ के लानु, झोलामा आइज आइज झोलामा भनेको भाग्छ मलाई देखेर। यो चाहिँ अब जोरायेल निशाने रे, यहाँ परको भाइले भनेअनुसार जोरायेल निशाने गाउँ यस्ता छन्। अहिले हिउँद महिनामा चाहिँ जोरायेल निशाने गाउँ यस्तो देखिँदो रहेछ। ए यो ढुङ्गामा एकछिन बस्नु पऱ्यो। पोहोर परार पनि आउँदाखेरि यहाँ यो ढुङ्गामा ट्याक्क बसेको थिएँ। यो ढुङ्गामा बस्नु पऱ्यो। यी नस्पति हेर्नु त यहाँ म असारमा आउँदा यो नस्पति कस्तो हरियो थियो पहिले, अहिले यस्तो रहेछ। यो ठ्याक्क यो ढुङ्गामा बस्नुपर्छ एकछिन ठ्याक्क लाएर यसरी। ल यहाँदेखि देखिने गाउँघर चाहिँ यस्तो छ। ओ तलबाट देखिनेको ल्यान्डस्लाइडहरू चाहिँ नजिकबाट यस्तो देखिँदो रहेछ। ल हेर्नुहोस् ठ्याक्क जोरायेल निशाने डाँडामा चाहिँ म यो ढुङ्गामाथि बसिरहेको छु ठ्याक्क लाएर। अब एकछिन यहाँ बिसाएर चाहिँ म उता जान्छु। त्यो बाटो म हिँडेको छुइनँ, त्यो बाटो हिँड्नु मन लाग्छ, त्यो बाटो हिँड्छु म। यो बाटो यस्तो भएर चाहिँ झरेको हो म पहिले, त्यो बाटो चाहिँ झर्छु नि उता गएर चाहिँ उता त्यो जङ्गल जङ्गलको बाटो चाहिँ म झर्छु। अब धेरै ढिला गर्नु हुँदैन, छिटो छिटो झर्नुपर्छ। अब 2 बज्न लाग्छ। हट, यहाँ चाहिँ भन्ज्याङ भन्ज्याङ खालको परेको रहेछ। यताबाट हावा आउने रहेछ सर भन्ज्याङ हेर ऊ यहाँ धारातिर चाहिँ सबै भत्केछ। यो चाहिँ भन्ज्याङ जस्तो कति मजाको ठाउँ रहेछ। ट्याक्क यस्तो परेको क्या, उता पनि यता पनि, अनि यता पनि बाटो उता पनि बाटो, ठ्याक्क भन्ज्याङ परेको रहेछ। ओहो कत्रो तामे ढुकुर उडेर गयो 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 गयो। तामे ढुकुर यता रहेछ है। तामे ढुकुर मैले देखेको थिइनँ, तल कुर्ले ढुकुरहरू चाहिँ देखेको थिएँ भने तामे ढुकुर चाहिँ मैले देखेको थिइनँ। अब यहाँ दुईवटा बाटो छ। यो लेफ्ट ह्यान्ड साइडको बाटो गयो भने चाहिँ तल के पो देवी गाउँको माथिल्लो गाउँ पुगिन्छ यो बाटो। यो बाटो गयो भने चाहिँ माथिल्लो निशाने पुगिन्छ। म चाहिँ माथिल्लो निशानेतिर जानेछु। त्यहाँदेखि चाहिँ तल वनै वन जङ्गलै जङ्गल बाटो भएर म फेरि माथिल्लो देवी गाउँ आउँछु। मैले चाहिँ अब जोरायेल गाउँ छोडेर चाहिँ अब जङ्गलतिर पसेँ। जङ्गल चाहिँ यो बाटोभन्दा मुनि मुनि चाहिँ बाटो जङ्गल चाहिँ हेरेर त्यत्रो ट्र्याक्टर हिँडेर ट्र्याक्टरको पाइलै पाइला छ यहाँ चाहिँ। यो हिलो हिलो हिँड्दाखेरि हिँडेको होला, त्यो चाहिँ पुरा ट्र्याक्टरको चक्काको पाइला रहेछ। अब यो पनि पहाडै हो, धरानको माथिल्लो भएको पहाड, धरानको वडा नम्बर 5 मा पर्ने पहाड हो। यहाँ चाहिँ ठ्याक्कै पहाडै हो, पुरा मलिबासहरू छ, अनि यो सोखाको रुखहरू छ, पुरा यो चाहिँ पहाड हो। यहाँ पानी निक्लिँदो रहेछ, यहाँ पानी रहेछ, त्यही भएर बर्खामा हिलो हुने रहेछ यहाँ पानी भएको हुनाले। त्यही भएर यो पानी लगेर उता खेत रोप्दो रहेछ मान्छेले, यहीँको पानी लगेर बर्खामा आकाशदेखि आएको पनि पानी अनि यहाँको पनि पानी लगेर चाहिँ रोप्ने रहेछ खेत। यहाँ माथि चाहिँ घर छ क्या र ट्याक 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 गर्दैछ। यो रोडको छेउछाउ चाहिँ पुरै मलिबास लगाएर चाहिँ पहाडमा जस्तै पुरै मलिबास मलिबास टाँकी थुप्रो किसिमको चाहिँ घाँस रहेछ पाउँदो रहेछ यो गाईबस्तुको लागि चाहिँ। यो बाटो चाहिँ म हिँडेको थिइनँ, ऊ तिनीहरू बाटो चाहिँ म 2 वर्ष अगाडि हिँडेको थियो भने यो बाटो चाहिँ म यसैपालि हिँडेको। यो बाटो अहिले म हिँड्दै गरेको चाहिँ नयाँ हो, मेरो लागि चाहिँ एकदम नयाँ बाटो। मोटर बाइकहरू पनि हिँडाउने रहेछ यो बाटो निकै। सरर हावा आएको आएकै छ, आएको आएकै छ, सरर हावा। ओहो गाँठ्यो निकै घुम्ती बाटो छ क्या हो। अन्त यो गाँठ्यो रुद्राक्ष बोटहरू पनि थुप्रै लगाएको रहेछ, रुद्राक्षको बोट। त्यहाँ पारीको त्यो घरको दाइ चाहिँ अलिक कमेडी कमेडी टाइपको रहेछ, हँसाउने जिस्किने खालको मान्छे रहेछ। पारीको त्यो वाल लाउँदै गरेको दाइ चाहिँ। ल यहाँ आइपुग्यो। यहाँदेखि अब तेर्सै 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 गएपछि अब तेर्सै तेर्सै उकालो उकालो खालको बाटो रहेछ यहाँदेखि चाहिँ, यस्तो रहेछ, उकालो उकालो रहेछ यो बाटो यहाँदेखि चाहिँ। यहाँको गाउँघर चाहिँ यस्तो छ है। ल हेर्नु ओ माथि पनि गाईबस्तु चर्दैछ। छोडेर चाहिँ अब यो गाउँतिर छिरेको। अब यो गाउँतिर हिँड्दा नि रमाइलो हुन्छ नि त, मजा हुन्छ। त्यही भएर म चाहिँ यो गाउँतिर छिरेको। अब उ त्यो घर हुँदै हुँदै चाहिँ ठक्क लगाएर चाहिँ ओ पारीको गाउँघर यस्तो देखिन्छ। ओ पारीको गाउँघर आम्मामा कत्रो पहिरो छ भने त्यो पारीको। हेर्नु त म तपाईँहरूलाई देखाउँछु त्यो गाउँ। ल हेर्नुहोस् त्यो पारीको ल्यान्डस्लाइड हेर्नु त है, कस्तो छ। ल हेर्नु ओ पारीतिरको गाउँघर हेर्नुहोस्, यो रोटै रोड रोटै रोड भएर चाहिँ ओ पल्लो पुग्छ। पुरा केरै केरा केरै केरा रहेछ यता। म चाहिँ अब यो रोडभन्दा माथितिर यो गाउँतिर बाटोतिर यता उँभोतिर लाग्यौँ। अब गाउँतिर ट्याक्क लगाएर यसो यता लाग्यौँ है। पुरा यता कोदो पनि रोप्ने गरेको रहेछ, कोदो। यो गाउँ यस्तो रहेछ यता। ए यता पुरा यो चाहिँ पुरा यो चाहिँ के अरे कोदोबारी रहेछ, कोदोबारी। यिनीहरू चाहिँ कुकुर रहेछ, कुकुर भुकेका भुके भुकेका भुके गर्दैछन् कुकुर। पुरा मुसा लाग्ने रहेछ यता चाहिँ, मुसा। यता पनि कुकुर भुक्दैछ है। ए पुरा हरियो सागबारीहरू रहेछ यता, हुने रहेछ सागहरू पुरै साग। र यो के अरे यो को साग नाम हेर्नु, के को साग पो यो, मेथीको साग, मेथीको साग हुने रहेछ यता। हेर्नु त म देखाउँछु ल हेर्नुहोस्, पुरै मेथीको साग, मेथीको साग अनि रायोको साग पुरा यता गाउँघर हेर्नुहोस् त। यो माथिको डाँडा भएर उता झरेर पनि जान सकिन्छ, तर म चाहिँ अब यो बाटो भएर रोटै रोड रोटै रोड भएर चाहिँ यो पारीको गाउँ छेउ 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 हुँदै चाहिँ घर फर्किन्छ। यो पारी चाहिँ यो चाहिँ चोलन्ती कि के भन्थ्यो यो गाउँ, यो पारीको गाउँलाई चाहिँ यो गाउँलाई, यो गाउँतिर पनि एकताल डुल्नु जानु रहेछ। त्यता पनि हरियो सागपातहरू मकैहरू पुरा साग चाहिँ पुरै फलेर पनि बिउ हुनको लागि पहेँलै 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 भएको रहेछ। यो घर यो कुकुर हेर्नु न, यो सानो सानो यत्रो यत्रो कुकुर छ भुकेको हेर्नु न, भुङ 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 गर्दै भुकेको भुकेको छ। सानो सानो लिखुरे लिखुरे कुकुर रहेछ, भुकेका भुकेकै गर्छन्, भुकेका भुकेकै गर्छन्। यहाँ यही ट्याक्क यहाँदेखि फुत्रुक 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 झरेर चाहिँ अब रोडमा गई झऱ्यो। अब चाहिँ सरासर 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 हिँडिन्छ। अब चाहिँ माथिल्लो निशाने गाउँ आइपुगिसक्यो। यता नि पानी चाहिँ प्रशस्तै हुने रहेछ, प्रशस्त जताततै पाइप लगाइरहेको छ, पाइप। यहाँ तोरीहरू चाहिँ पाकेरै टिप्ने बेला भएको रहेछ। यो तोरी पुरै टिप्ने बेला भएको रहेछ। यो गाउँमा मोटर बाइकहरू, टेम्पोहरू, स्कुटीहरू कुद्ने रहेछ क्या यो गाउँमा। बुक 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 book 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 गर्दै कुकुर भुकिया भयो। तलसम्म कस्तो हरियाली न हरियाली गाउँघर खेतबारीहरू तपाईँलाई म देखाउँछु है त, हेर्नु है त। तल हेर्नु त, पुरा हरियो सागपात लगाएर गहुँ रायोको साग पुरा फुलेर चाहिँ पहेँलै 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 भएको रहेछ। साथीहरू, म चाहिँ यो निशाने तल्लो निशाने डाँडाको गाउँ हुँदै हुँदै बिचको निशाने डाँडा हुँदै चाहिँ माथिल्लो निशाने डाँडा गाउँ आइसकेँ। यहाँ चाहिँ यहाँबाट चाहिँ हेर्दा उता पारितिर गाउँ अनि उता मोनोटारहरू पनि पुरै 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 देखिन्छ, रमाइलो हुने रहेछ गाउँघर चाहिँ। अब साह्रै रमाइलो देखेँ मैले चाहिँ। आज चाहिँ माघ महिना हो, पुरा खेतीपाती गर्ने रहेछ, पुरा सब्जीबारीहरू पनि गर्ने रहेछ। यता तलतिर हरे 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 पहेँलै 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 फुल फुलेछ भने यता तल्लो भित्र चाहिँ कस्तो मजाको जङ्गल छ। म चाहिँ यो रोड हुँदै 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 हिँड्दै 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 आएको। म चाहिँ अब यहाँदेखि पर पुगेर चाहिँ एउटा भन्ज्याङ छ, निशाने डाँडा भन्ज्याङ छ, त्यहाँदेखि चाहिँ ओह्रालो झरेर चाहिँ घरतिर लाग्छु। ल, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ साथीहरू? मन पऱ्यो भने एक लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यो भिडियो यति नै। यस्तै यस्तै गाउँघरको भिडियो लिएर अर्को पटक आउनेछु भन्दै आजलाई बाबाई।